दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। म हरि पौडेल। दर्शकवृन्द, यो च्यानल बिल्कुलै नयाँ भएको हुँदा र म पनि नयाँ भएको हुँदा यस च्यानललाई माया गरिदिनु हुनेछ, तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा एवं विश्वास राखेको छु। अब लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, यस च्यानलको प्रस्तुति समय समीक्षामा तपाईहरुलाई फेरि स्वागत गर्न चाहे। अब लागौँ विषयवस्तुतर्फ। नेपालमा सबैभन्दा धेरै खेलिने खेल खुट्टा तान्ने खेल हो, त्यो सबैलाई थाहा भएको कुरो। दर्शकवृन्द, खुट्टा तान्ने खेल अहिले धेरै अथवा एकदम तीव्र गतिमा कहाँनिर चलेको छ भन्दा राजनीतिक पार्टीहरूमा यानि कि सत्ताको लुछाचुँडीमा, प्रधानमन्त्रीको कुर्सीको लुछाचाँडीमा अथवा मन्त्रीको पदको लुछाचुँडीमा। दर्शकवृन्द, कोही पनि प्रधानमन्त्री बिना बाँच्न नसक्ने, कोही पनि मन्त्री बिना बाँच्न नसक्ने अथवा सबैलाई पदै पद चाहिने भइसकेपछि को चाहिँ संसद भएर बस्ने? दर्शकवृन्द, 15 महिनाको अवधिमा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले करिबन 40 जनाभन्दा बढी व्यक्तिलाई मन्त्री बनाइसक्नु भएको छ, 8-10 जना उपप्रधानमन्त्री बनाइसक्नु भएको छ र गठबन्धन पनि 3 चोटि तोड्नु भएको छ, यानि कि तीन तीनचोटि विश्वासको मत लिनुभएको छ। यो पनि नेपालको इतिहासमै नौलो हो र सायद पहिलो पनि होला दर्शकवृन्द। यसरी सरसर्ती हेर्दाखेरि राजनीतिक अस्थिरता छ, एकले अर्कोलाई, अर्कोले अर्कोलाई खुइलाउने, लखेट्ने कार्यक्रम चलिरहेको छ दर्शकवृन्द। संविधान बनाउने थलो, कानुन बनाउने थलो, संविधान सभा भवन बैठकमा यति बेला बन्धक जस्तै बनेको छ दर्शकवृन्द। प्रत्येक दिन जसो अथवा प्रत्येक बैठकहरूमा नेपाली कङ्ग्रेसको अवरोध छ। त्यो देख्दा अचम्म लाग्छ कि एउटा कानुन बनाउने थलो किन यसरी चाहिँ झगडा भइरहेको छ, लुछाचुँडी भइरहेको छ भनेर सबैले देख्न सकिन्छ दर्शकवृन्द, सोच्न बाध्य भएको छ। विकास निर्माणका कुराहरू त परैको कुरा हो, एउटा कानुन बनाउनको लागि पनि सकिरहेका छैनन्। यसै क्रममा लपेट्ने, लखेट्ने, आक्षेप लाउने, हिलो छ्याप्ने क्रममा अहिले टार्गेटमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा सभापति भनौँ, हालका उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने। उहाँलाई सहकारी काण्डमा नेपाली काङ्ग्रेसले लखटेको लखटेै छ कि यति लखटेको छ कि जहाँसम्म उहाँको पदच्युत नभइकन त्यो लखेट्ने खेल अथवा खुट्टा तान्ने खेल सकिने अवस्था छैन दर्शकवृन्द। त्यसै भएको हुनाले अहिले नेपाली कङ्ग्रेस फेरि एकातिर कस्तो छ भनेर भन्नुहुन्छ भने सत्ता गुमेको झोकमा सत्ता बिना बस्नै नसक्ने भनेर छटपटिएको अवस्थामा छ कि कति बेला यो गठबन्धन भत्काउँ र हामी सरकारमा जाउँ, मन्त्री बनौँ भनेर एउटा त्यतातिर लागिरहेको छ दर्शकवृन्द। अब प्रधानमन्त्री पनि को कोलाई दिने हेर्नु दर्शकवृन्द, अचम्म छ। अब राजेन्द्र लिङ्गदेन उहाँलाई चाहिँ प्रधानमन्त्री चाहिएको छ, उपेन्द्रजीलाई चाहिएको छ, माधवजीलाई चाहिएको छ, अब ओलीजीलाई चाहिएको छ, शेरबहादुरजीलाई चाहिएको छ, प्रचण्डजीलाई त उहाँ प्रधानमन्त्री नभइकन अथवा कुनै पद नभइकन उहाँ बस्नै सक्नुहुन्न, उहाँको कुरा छोडिदिउँ। यसो भएको हुँदा हाम्रो देशमा राजनीतिक अस्थिरता छ, कुनै पनि पार्टीको बहुमत आउन सकेको छैन र आउने पनि अवस्था छैन। आगामी चुनाव पनि यस्तै गरेर जानेछ दर्शकवृन्द, किनभने हाम्रो निर्वाचन प्रणाली नै गलत छ, मिश्रित निर्वाचन प्रणाली छ, यसमा कसैको बहुमत आउँदैन दर्शकवृन्द। त्यसै भएको हुनाले यो निर्वाचन प्रणाली बदल्नुपर्छ अथवा चाहिँ पुनर्लेखन गर्नुपर्छ, ताकि यसमा प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै बनाउन आवश्यक छ। यसै भएको हुनाले दर्शकवृन्द, हाम्रो देशमा विकास हुन सकेको छैन। प्रत्येक दिन युवाहरू विदेशी रहेका छन्, एयरपोर्टमा लर्को देख्न सकिन्छ, आशा भरोसा कुनै ठाउँ छैन, उद्योग धन्दा कल कारखाना कहीँ पनि छैन, सम्भाव्यता अधिक छ तर कतै गर्नुपर्छ अथवा बनाउनुपर्छ भन्ने कसैमा हुटुटी छैन। छ त केवल सत्ताको खेल, कुर्सीको खेल छ दर्शकवृन्द। त्यसै भएको हुनाले दुःख लाग्छ, हामीले पनि अबको चुनावमा अथवा आगामी दिनमा राम्रोलाई भोट दिएर पठाउनुपर्छ ताकि भोलि हाम्रो लागि केही गरून् भन्ने लाग्छ। आजको समय समीक्षामा यति नै दर्शकवृन्द। म पनि नौलो र मेरो च्यानल पनि नौलो भएको हुनाले माया गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहेँ। आगामी एपिसोडमा अथवा अर्को भागमा फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदाउन चाहन्छु। हस्, नमस्कार। हस्।